आज चाहिँ हाम्रो सर्वप्रथम अब 206वा जुन चाहिँ आदिकवि भानुभक्तको जन्मजयन्ती समारोह भव्य रूपमा सधैँ गर्न सके तापनि यो जुन प्रकारको यो वैश्विक महामारीको उयो छ, त्यसले गर्दाखेरि चाहिँ हामीले सानो रूपमा भए पनि आज सर्वप्रथम चाहिँ हामीले यो उहाँको भानुभक्तको जन्मजयन्ती समारोह हामीले सानो रूपमा पालन गऱ्यौँ। किनभने उहाँ सम्पूर्ण विश्वको नेपाली वा गोर्खा भनौँ बिर्ख जोड्ने एउटा उहाँ एउटा खाँबो हुनुहुन्छ, त्यो काम गऱ्यौँ। अनि दोस्रो चरणमा चाहिँ हाम्रो के भयो भन्दाखेरि अहिले दार्जिलिङ पहाडको टोटल पपुलेसन हेर्नु हो भने 50 to 55% मान्छे चाहिँ अनटच छ। मतलब उनीहरू कुनै पोलिटिकल एक्टिभिटीमा इन्भल्भ भएकै छैन, कुनै पोलिटिकल पार्टीसँग उनीहरू भएकै छैन, मर्ज भएको मतलब त्यो मिलेर आएकै छैन। त्यसले गर्दाखेरि यो जुन चाहिँ जुन सेक्सन छ अचल भएर बसेको छ, उनीहरू तृणमूल कङ्ग्रेसमा जोड्ने काम हुँदैछ। हिजो चामङ टी स्टेट उता पोखरेबुङ नजिक चामङ टी स्टेटमा प्राय 200 घर यसरी अचल बसेका जुन चाहिँ सेक्सन छ उहाँहरू तृणमूल कङ्ग्रेसमा जोइन भए। त्यसरी नै आज 17 नम्बर वार्डबाट प्राय थुप्रै आउने थियो, तर गाउँमा एउटा मरौ उहाँको मरौ परेकोले गर्दाखेरि चाहिँ 30 घर उहाँहरू आज विशेष युवाहरू यहाँ आज तृणमूल कङ्ग्रेसमा उहाँहरूले झन्डा ग्रहण गरे।
कुनै पार्टीसँग उहाँहरू सम्बन्धित?
उहाँहरू अघि मैले भने नि तपाईँहरू 50 to 55% मान्छेहरू टोटल दार्जिलिङको पपुलेसन अचल छ, कुनै मतलब उनीहरू न्युट्रल बसिरहेको छ। अनि यो न्युट्रल फोर्सेसहरू चाहिँ अहिले तृणमूल कङ्ग्रेसको जुन काम गराइ, तृणमूल कङ्ग्रेसको जुन काम गराइ छ, काम गराइलाई देखेर अब व्यवहारिक राजनीति गर्नुपर्छ पहाडले, भावनाको राजनीतिले अघि जाँदैन, व्यवहारिक राजनीतिले नै पहाडको समस्याको समाधान गर्नुपर्छ भन्ने हिसाबले विशेष गरी युवा जमातहरू चाहिँ तृणमूल कङ्ग्रेसमा यसरी आज गाँसिँदैछ। अनि सँगसँगै तृणमूल कङ्ग्रेसको युवा योद्धा एउटा अनलाइन रेजिस्ट्रेसन छ, यसमा पनि व्यापक हिसाबमा अहिले रेजिस्ट्रेसन युथहरूको हुँदैछ। पर डे 100, 150, 200सम्म हाम्रो युथहरू यसरी तृणमूल कङ्ग्रेसमा चाहिँ जोइन गरिँदैछ।
दाजु, अघि मात्र तपाईँले भन्नुभयो हिजो मात्र चामुङकोमा 200 घरले टिएमसीमा समर्थन गर्यो र आज तुरन्तै 30 घर दार्जिलिङ वार्ड नम्बर 17बाट आयो भनेर तपाईँले भनिहाल्नुभयो। अब यो जस्तो प्रकारले टिएमसी पार्टीमा समर्थन गर्ने घुइरो लागेको देखा पर्दैछ, यो घुइरो 2021 को चुनावमा यसले तपाईँलाई के कति बेनिफिट देला?
अब अवश्य पनि कुनै अहिले त त्यो चुनाव त यस्तो छ, यो चुनाव त तृणमूल कङ्ग्रेसको लागि अझै सेकेन्डरी नै छ, धेरै फार बियोन्ड the Himalaya भनौँ चुनावको कुरा। र अहिले तृणमूल कङ्ग्रेस चाहिँ यो सङ्गठन विस्तारमा हामी लागेका छौँ। यो विस्तारमा लागेको क्रममा जुन हाम्रो विगत कोभिड-19को जुन चाहिँ लकडाउनको पिरियडमा तृणमूल कङ्ग्रेसले जुन प्रकारले निस्वार्थ भावनाले irrespective of any party colour जुन प्रकारले काम गरेर आए, चाहे मेडिकलमा होस् चाहे रिलिफ वितरणमा होस्, जहाँ अप्ठ्यारो परेको थियो, जुन प्रकारले हाम्रो नेतृत्वहरूले काम गर्दै आए, उहाँ यसलाई देखेर चाहिँ धेरै जुन अघि मैले 50 to 55% मान्छे जुन चाहिँ न्युट्रल छ उहाँहरू चाहिँ अहिले हामीसँग यसरी जोडिने क्रम जारी छ।
हजुर, तपाईँले भनिहाल्नु भने यो चुनावसँग सम्बन्धित छैन, तर पनि कहीँ न कहीँ विगतको दिन र वर्तमान स्थिति जो छ यसमा टिएमसी पार्टीको चलपल, साङ्गठनिक विस्तारको तेज रूप, यसलाई एउटा चुनावी दृष्टिकोणले हेर्दाखेरि 21सँग सम्बन्धित भएको देखा पर्दैछ। अनि यो विषयले पहाडको राजनीतिक ज्ञानले पनि यही कुरो इन्डिकेट गर्दैछ, के हो?
अब यस्तो छ कि अब तृणमूल अब जस्तै अब All India Trinamool Congress is a national party, पहाडमा यसको अस्तित्व म्याक्सिमम छ, अस्तित्व छ। त यसको सङ्गठन त विस्तार त हाम्रो त इलेक्सन हुँदा पनि नहुँदा पनि यो विस्तार कार्यक्रम त चलिबस्छ नि त।
होइन, चलि त बस्छ, तर विगतको दिनलाई हेरेर वर्तमानलाई हेर्दा अहिले वर्तमानमा अझै तेज देखा पर्दैछ। यो के चुनावसँग सम्बन्धित?
होइन, यो त हाम्रो र त हाम्रै कुनै पनि पोलिटिकल पार्टी खडा भइसकेपछि उसको विस्तार होइन, विस्तार उसको विस्तार त उसको डेली प्रोसेस हो नि त यो त डेली प्रोसेस, जसरी हामी बिहान भात खान्छौँ त्यसरी नै हो त्यो डेली प्रोसेस हो नि विस्तार कार्यक्रम त।
चुनावसँग सम्बन्धित छ। अच्छा, दाजु, माने राजनीतिक पार्टीको मकसद र राजनीतिक पार्टीको गठन र विस्तारलाई राम्ररी वर्णन गरिने त्यो चुनावसँग सम्बन्धित हुन्छ किनभने
हामी तृणमूल कङ्ग्रेसले चाहिँ एउटा कुरो कि जहिले पनि जनताको जो हेपिएको जनता छ, जो शोषित जनताको पक्षमा जहिले पनि उभिएको हुन्छौँ। इलेक्सनलाई हामीले सेकेन्डरी मानेको हुन्छौँ। उहाँ यो भाइहरू पनि जति छ नि उनीहरू शोषितहरू छन्, उनीहरूको समस्या छ, समस्याहरू छ यस्तै। त्यसले गर्दाखेरि उहाँहरूले एउटा तृणमूल कङ्ग्रेसले जुन चाहिँ प्रकारले काम गर्दैछ त्यसलाई देखेर, जस्तै अब फर इक्जाम्पल जुन अहिलेको यो वैश्विक महामारीमा 21 जुनसम्म चामल र आँटा जुन प्रकारले फ्री गरेको छ, 11 किलो चामल जस्तो पाउँछ एकजनाले, चामल र आँटा गरेर फ्री गरेको छ। यो एउटा त्यो कार्यहरू पनि देखेको छ हाम्रो आम जनताले। त्यसले गर्दाखेरि न अहिलेको व्यवहारिक राजनीतिमै हामी जानुपर्छ र हाम्रो डेलीको निड्सलाई कसले हाम्रो पुरा गरिदिन्छ, त्यो निड्सलाई जसले पुरा गरिदिन्छ उसलाई नै हामी अँगाल्नुपर्छ भन्ने एउटा आम जनतामा एउटा के भयो भने आम जनतामा एउटा विश्वास जाग्यो तृणमूल कङ्ग्रेसमाथि र यसरी जोइनिङ गर्ने काम धमाधम चल्दैछ।
दाजु एउटा कुरो आजको दिनमा माने भोलिको दिनमा बङ्गाल विधानसभा चुनावको घोषणा भयो भने हिल टिएमसी कतिको तयार छ?
अहिले मैले भने नि यो कोभिडको अझै पनि सङ्क्रमण तुरेको छैन, झन् बढेको बढेको छ, होइन बढेको बढेको छ।
होइन, त्यो घोषणा भयो भने कतिको तयार?
त्यसलाई हामीले चुनावलाई त्यति हेरेकै छैनौँ नि। चुनाव त्यो सङ्क्रमणको जुन चाहिँ चल्दैछ अहिले यो वैश्विक महामारीको यो अनलक त भयो, अनलक भए तापनि अझै मान्छेमा त्यो त्रास त्यत्तिकै छ, यतै कोभिड भेट्यो उता भेट्यो, त्यसले गर्दा हामीले चुनावलाई त्यति हेरेको छैनौँ।
दाजु? तर माने तर एउटा कुरो दाजु, एउटा कुरो माने चुनाव आज नभए भोलि त हुन्छै हुन्छ बङ्गाल विधानसभा चुनाव। त्यो इनकेस अफ बङ्गाल विधानसभा चुनावको घोषणा भयो भने हिल टिएमसी त्यसको लागि कतिको तयार छ, कतिको प्रिपेयर छ?
होइन, मैले भने नि तपाईँलाई कि यो वैश्विक महामारी चल्दैछ अहिले, अनलक भर्खर अनलक भयो, अनलक चल्दैछ, त्यसले गर्दा हामी अझै पनि रिलिफ बाँड्दैछौँ मानिसहरूलाई, अझै दुःख भए बाँड्दैछौँ हामी। यो चुनावलाई त हामीले हेरेकै छैनौँ।
तर दाजु, बङ्गाल विधानसभा चुनावको विषय लिएर अहिले वर्तमान राजनीतिक चर्चा जो चल्दैछ, दार्जिलिङ विधानसभा सिटमाथि तपाईँको धेरै नाम आइरहेको छ कि यो कहाँसम्म सत्य हो र यसको लागि तपाईँ कतिको तयारी छ?
यो पार्टीको विषय हो, पार्टी हाइकमान्डको विषय हो, मेरो विषय नै होइन नि। यहाँ हामी सोच्दैछ।
माने पार्टी हाइकमान्डले तपाईँको नाम घोषणा गर्ने के तपाईँ तयार छ?
अब मैले भने नि यो अहिले चुनावको विषय त हामीले केही सोचेकै छैनौँ। मान्छेलाई कहाँ अप्ठ्यारो पर्दैछ अहिले हामी डिजास्टर हेल्प डेस्क बनाएको छौँ है। अहिले अस्ति COVID help desk COVID-19 help desk बनाएको थियौँ हामीले। अलिकति कोभिड अब अनलक सुरु भयो, अहिले अब मनसुन सुरु भयो, अहिले हामीले डिजास्टर हेल्प डेस्क बनाएको छौँ। सुखिया पोखरीमा पनि डिजास्टर हेल्प डेस्क छ, दार्जिलिङ टाउनको तपाईँ नै हुनुहुन्छ प्रमुख, बिजनबारीमा पनि बनाएको छौँ। अहिले हामी फेरि डिजास्टरपट्टि लागेको छौँ। अहिले कहाँ घर भत्किँदैछ, कहाँ वाल जाँदैछ, कहाँ के जाँदैछ, कसरी राहत पुर्याउने काम गर्नु, सरकारलाई कसरी कहाँबाट डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई हेल्प गर्नु, हामी त्यतापट्टि लागेको छौँ अहिले नै। अब
हजुर, हिल टिएमसी चुनावको लागि इच्छुक छैन
यो यस्तो हो नि, यो चुनाव त अब चुनाव त आउँछ नि, त कति बेला आउँछ के आउँछ त्यति बेलाको कुरा हो नि, त्यो त होइन, त्यो त त्यति बेलाकै कुरा।
दाजु? मैले त्यही त दाजु, म त्यही त भन्न चाहेको। बङ्गाल विधानसभा चुनाव 2021मा हुने तय छ। यदि 2021मा बङ्गाल विधानसभा चुनावको घोषणा भयो भने हिल टिएमसी पार्टी कतिको तयारी छ?
अब भोलिको दिन पनि, भोलि पनि ब्रेकफास्ट त म खान्छु खान्छु, तर आज नै तयारी हुँदैन नि ब्रेकफास्टको लागि त, भोलि आउँदा भोलि नै तयारी हुन्छ नि।
हजुर, यो तपाईँको के अरे पछिल्लो समय यो भानु जयन्तीको अवसरमा चाहिँ बङ्गाल सरकारबाट चाहिँ पहाडका साहित्यकारहरूलाई एउटा पुरस्कृत गरिने एउटा चलन थियो, तर कति धेरै दशकदेखि यो बन्द अवस्थामा छ। के लाग्छ तपाईँलाई?
यो विषय लिएर हामीले धेरै पक्षबाट हामीलाई कुरा आउँदैछ। यो पक्षले योपालि नै केही हुने स्थिति थियो, तर आज यो जुन प्रकारको अहिले अफिसहरू राम्रो चलेको छैन यो वैश्विक महामारीले गर्दाखेरि, यसमा यो कुरालाई हामी उठाउँदैछौँ। योपालि नै हामीले उठाइसकेका थियौँ, तर यो वैश्विक महामारीले गर्दाखेरि चाहिँ धेरै अप्ठ्यारो पऱ्यो यो कुरोमा। कतिवटा अफिसियल कुरो अहिलेसम्म जस्तै आज पनि मनायो, जस्ट एउटा सिम्बोलिक मनाउनु पर्ने स्थिति आयो।
मामाटी मानुसको सरकार सत्तारूढ हुँदाहुँदै पनि पहाडको चियाबारीहरू अहिलेसम्म लथालिङ्ग अवस्थामा, श्रमिकहरू भोकमरीको अवस्थामा, पाउनुपर्ने सरकारी सहुलियत अहिले दैनिक हाजिरा वितरणमा पनि व्यापक अनियमितता आएको जनताको आरोप छ र तपाईँहरूको पार्टीले के गर्दैछ यस कार्यमा?
एउटा कुरा तपाईँहरूले बुझ्नु पऱ्यो कि tea garden is not control by the government. Tea garden it is a private sector.
सरकार त छ, एलसी छ।
टी गार्डन होइन, टी गार्डन होइन, tea garden private sector हो।
तर दाजु
त्यसले गर्दाखेरि टी गार्डनको जस्तै हामीले हाम्रो पक्षबाट जस्तै अब वर्ष 3 वर्ष 4 वर्षमा एउटा वेज बोर्ड बस्छ, वेज नेगोसिएसन बोर्ड बस्छ। वेज नेगोसिएसन बोर्ड मार्फत जुन चाहिँ हाजिरीहरूमा बढोत्तरी गर्ने काम हुन्छ र हामीले हाम्रो हिल तृणमूल कङ्ग्रेसको पक्षबाट, हाम्रो पनि एउटा ट्रेड युनियन छ, ट्रेड युनियनको पक्षबाट चाहिँ हाम्रो अडान चाहिँ के राखेको छौँ भन्दाखेरि चाँडैभन्दा चाँडै यो मिनिमम वेजेस एक्ट चाहिँ लागू हुनुपर्छ। सो that every year अथवा एभ्री 3 वर्ष हाम्रो युनियनको नेताहरू मालिककोमा गएर यति बढाइदेऊ न, यति बढाइदेऊ न भनेर हात जोड्नु पर्दैन र मिनिमम वेजेस एक्ट लागू हुनुपर्छ भनेर चाहिँ हामीले हाम्रो कम्युनिकेसन अलरेडी सरकारलाई दिइसकेको छौँ कि हिलमा मिनिमम वेजेस एक्ट लागू हुनुपर्छ। अवश्य हिलमा भने डुवर्स एरियामा पनि हुन्छ र हामीले चाहिँ मिनिमम वेजेस एक्टमा चाहिँ हामीले हाम्रो जोड राखिरहेको छौँ।
दाजु एउटा कुरो जस्तो भन्नुभयो तपाईँले अहिले भर्खरै मात्रै भन्यो मिनिमम वेजेस अनि पर्जापट्टाको कुरा, यो पर्जापट्टाको यो र यो मिनिमम वेजेसको यो कुरा धेरै पहिलादेखि नै चल्दै आएको। सरकार तपाईँहरूको यो, प्रशासन तपाईँहरूको यो, हर कुरो तपाईँहरूको, तर यो लागु हुनुमा यति विलम्ब किन?
अब यसमा हेर्न, अब जस्तै लिज, अब जस्तै टी गार्डनको पर्जापट्टाको कुरा हाम्रो यो टेक छ, हामी यसलाई अघि बढाउँदैछौँ। माथि के हदसम्म यो कुरा माथि पुगिसकेर कतिवटा कुरा पनि चल्दैछ, तर यो लिज होल्ड ल्यान्डलाई अब यसलाई कन्भर्सन गरेर नन कल्टिभेटेड एरियालाई जसको हाम्रो होल्डिङ्सहरू छ त्यो होल्डिङ्सको आधारमा उनीहरूलाई पर्जापट्टा दिनुपर्ने कुरामा there are certain legal कम्प्लिकेसन्सहरू छ। त्यो कम्प्लिकेसनहरू पनि गभर्मेन्टले हटाउनु पऱ्यो नि, त्यो कम्प्लिकेसनहरूलाई दूर गर्दै जानु पऱ्यो। यसै सोझो यो किनबेच गरेको जस्तो त हुँदैन, सरकारै भए तापनि लिज होल्ड ल्यान्ड हो, त्यसलाई खै लिगल कम्प्लिकेसनहरू छ, सरकारले यसलाई यो माथि।
तर दाजु यो कुरो भएको त धेरै पहिलादेखि हो नि त दाजु, खालि यो यसलाई चुनावी गोटी मात्रै युज हुने हो कि या कार्य रूपमा पनि परिणत हुने?
अब यो यस्तो छ, मैले भने नि यो जुन चाहिँ पर्जापट्टाको कुरा यति सजिलो कुरा छैन। 34 इयर्स सिपिएमले रुल गर्यो, बुझेन, 34 इयर्स सिपिएमले रुल गर्यो, 34 इयर्समा एउटा आवाज उठाएन सिपिएमको युनियनले। अब अहिले आएर चाहिँ भन्छ पर्जापट्टा हुनुपर्छ भनेर। 34 इयर्स उनीहरूले के गर्यो? मिन्स यो हामी त हाम्रो यसमा आएर पनि हामी उठाउँदैछौँ, यसको लिगल कम्प्लिकेसन के के छ त्यो पनि हामी सरकार, हामी त के हेर्ने, हामी कुरा त माथि पठाउने हो, माथि गएर अब लिगल सेलले त्यसलाई हेर्ने कुरा हो।
दाजु टिएमसी सरकार मामाटी मानुसको सरकार बनिएको, अब यो पालि पनि तपाईँहरूको सरकार बनिनु 15 साल हुँदैछ, 15 साल 34 साल त होइन दाजु।
यस्तो छ कि 15 साल यस्तो हो, 15 साल टिएमसी सुरु गरेको कति भयो त्यहाँ पनि त कुरा छ। 15 साल त बङ्गालमा भयो नि त, दार्जिलिङमा टिएमसी भएको चाहिँ कति भयो? That is also question, there is also question.
भनेपछि पहाडमा पूर्ण रूपले तृणमूल विस्तार नभएसम्म राज्य सरकारबाट पहाडवासीले के आशा नगर्नु।
होइन, हामी तृणमूल कङ्ग्रेस जुन दिनदेखि सुरु गऱ्यौँ, चाहे हामी 2 जना होस् चाहे 100 जना होस्, हामीले हाम्रो यो कुरा उठाएको छौँ। This is the main problem भनेर हामीले कुरा उठाएको छौँ हामीले। तर के पो अरे, हामीले 34 वर्ष पहाडमा अथवा 15 वर्षमा 15 वर्षै तृणमूल कङ्ग्रेस पहाडमा भएन नि, भएन।
दाजु एउटा कुरो, योपालि बङ्गाल विधानसभा चुनावको चुनावमा यो पर्जापट्टा र यो मिनिमम वेजेस पनि यो के चुनावी मुद्दा हुनुपर्छ भन्ने तपाईँले दाबी गर्नुहुन्छ सरकारसँग, तपाईँको पार्टीसँग
हामीले यो त अलरेडी नै हाम्रो यो दाबी छ।
दाबी छ?
यति मात्रै यो नभएर अहिले हाम्रो जति पनि अनलाइन रेजिस्ट्रेसन चल्दैछ युवाहरूको, कमानबाट पनि चल्दैछ, प्रत्येकलाई कलकत्ताबाट फोन आउँदैछ। त्योमाको प्रब्लम के छ भन्दाखेरि सबैले नै हाम्रो पर्जापट्टाको कुरा राख्दैछ, ल्यान्ड राइट्सको कुरा राख्दैछ, मिनिमम वेजेसको कुरा राख्दैछ। त्यसले गर्दाखेरि अब यो माथि हाम्रो चर्चा पनि चल्दैछ अनि हामी यो अवश्य यो हाम्रो मूल मुद्दा नै यही हुन्छ।
दाजु विगत केही दिन अघि मात्र सिलगढीमा तपाईँहरूको पार्टीको मिटिङ भएको थियो, त्यो मिटिङमा पहाडको लागि विशेष के माथि चर्चा परिचर्चा,
होइन, त्यो दिन जुन पार्टीको हाम्रो मिटिङ भएको थियो, त्यो मिटिङ चाहिँ कोभिडको स्ट्याटस के छ, मान्छेलाई के किसिमको दुःख छ, के किसिमको सहायता हामीले मान्छेलाई पुर्याउन सक्नुपर्छ अथवा पुर्याउनु पर्ने त्यो पुगेको छैन, त्यो विषय लिएर चाहिँ हाम्रो विशेष चर्चा परिचर्चा थियो।
के चुनावमाथि के चर्चा परिचर्चा भएन?
त्यसै चुनावपट्टि कुनै कुनै चर्चा भएन। त्यति बेला हामीले राख्यौँ दार्जिलिङमा, जस्तै कालिम्पोङले कालिम्पोङमा राख्यो, कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा नै टेस्टिङ सेन्टर हुनुपर्छ।
तल जानु पर्दैन हाम्रो मानिसहरू। अनि त्यसरी नै यो दार्जिलिङको दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमै टेस्टिङ सेन्टर हुनुपर्छ भनेर हामीले यो कुरा राखेको छौँ, जुन कुरो मुख्यमन्त्रीलाई पनि कम्युनिकेट भएको छ।
जसो अन्तमा जस्तै यो टी गार्डनको कुरा गऱ्यौँ हामीले, समस्या सम्मुख छ। त्यस्तै प्रकारले फरेस्ट भिलेज पनि त्यस अहिलेसम्म 2006 सालको फरेस्ट एक्ट बङ्गालमा इम्प्लिमेन्ट नगरेको आरोप छ। अर्कोतिर पहाडमा पञ्चायती व्यवस्था जस्तो नगरपालिका निकाय जस्तो अहिले चाहिँ प्रशासन राखेर त्यसको सञ्चालन भइरहेछ। कि तपाईँलाई लाग्दैन यसले गर्दाखेरि आम जनता त्यो उनको अधिकारबाट वञ्चित भएको छैन, अथवा यो चुनावको ढोका खोलिनुपर्ने हो कि यसरी नै प्रशासक राखेर चाहिँ लम्बाएर लानुपर्ने?
अब जहाँसम्म दार्जिलिङ म्युनिसिपालिटीको कुरा छ, खरसाङ, कालिम्पोङ र मिरिक त त्यहाँ इलेक्टेड बडी छ, चल्दैछ। जहाँसम्म दार्जिलिङ म्युनिसिपालिटीको कुरा छ, यो सब जुडिस छ हाइकोर्टमा। अब it is up to the high court कि फ्लोर टेस्ट गराउने कि फ्रेस इलेक्सन गराउने, यो हाइकोर्टले निर्णय लिने कुरा हो, यो सरकारले लिने निर्णय होइन।
ग्राम पञ्चायत विषयमा के छ?
ग्राम पञ्चायत विषय लिएर हाम्रो पनि अडान छ कि ग्राम पञ्चायत इलेक्सन गराउनुपर्छ, तर सर्टेन कन्स्टिट्युसनल लकुनाहरू त्यहाँ देखा पर्दैछ। त्यो चाहिँ अब हायर लेभल सरकारले त्यो लेभललाई कसरी निप्टाउँछ,
त्यसो यो पञ्चायत चुनाव भने ग्रिन टिएमसीको दाबी के हुन्छ? 2 टायर या 1 टायर या 3 टायर?
यो त कन्स्टिट्युसनमा जे छ त्यही हुन्छ नि। अब जिटिए एक्टमा हेर्नु हो भने only two tier is there, only two tier is there.
सम्झौतामा त तिन स्तरीय
तीन स्तरीय त लेखेको छ नि त, अब तीन स्तरीय लेखेको छ, कन्स्टिट्युसन एमेन्डमेन्ट भएको छैन। 243M DGAC जब फर्म भयो 1992मा, जब पञ्चायत एक्ट यो म्युनिसिपालिटी र पञ्चायतको लागि 73rd र 74th amendment आयो, त्यति बेला त्यहाँ टु टायरको मात्रै एउटा सम्भावना दिएको छ। त्यो जिटिए एक्टमा 3 टायर लेखे तापनि त्यो संविधान 243M चाहिँ अहिलेसम्म संशोधन भएको छैन। जबसम्म त्यो संशोधन हुँदैन तबसम्म मलाई लाग्छ 3 टायर पञ्चायत चाहिँ यहाँ it is not possible. जहाँसम्म मेरो आफ्नो दृष्टिकोणमा मलाई त्यस्तो लाग्छ। 243M चाहिँ संशोधन हुन पर्यो।
अन्तमा भनिदिनुहोस्, यो पहाडवासीको सुदिन जुन एउटा समस्या चार चौपक्षी बेरोजगारी, चियाको भयो, पञ्चायती नगरपालिका कहिले चाहिँ फर्किन्छ, के लाग्छ?
कस्तो मतलब?
सुदिन नि पहाडको एउटा जुन समस्या सुदिन भइदियो,
पहाडको सुदिन अब अहिले हामीले एउटा सुरु गरेको छौँ। हामीले के गर्यो भने अब यो जुन प्रकारको वैश्विक महामारीमा हाम्रो भाइ बहिनीहरू फर्केर आए, कति फर्केर आए, यति बेला मात्रै हामीलाई महसुस भयो कि हाम्रो गाउँमा एउटा पर्टिकुलर गाउँलाई लिउँ कि कति मान्छे चाहिँ बाहिर रहेछ भन्ने कुरो चाल पायौँ। ती आउनेहरू सबै के छन्? बेकारी छन्, सबै बेकारी हो उहाँहरू। र हामीले अहिले के सोचेको छौँ भन्दाखेरि चाहिँ पार्टीको पक्षबाट हामी कसरी स्वावलम्बी हुने, अब हामी कसरी स्वावलम्बी हुने त्यो कुरा चाहिँ, हामी कसरी स्वावलम्बी हुने त्यो दिशालाई सरकारको अनेकौँ कार्यक्रमहरू छ स्वावलम्बी हुनको लागि। त्यो स्वावलम्बी कार्यक्रम, त्यो कार्यक्रमसँग हामी पहाड त्यति परिचितै छैनौँ। त्यसले गर्दा अहिले हामी हाम्रो पार्टीको पक्षबाट त्यो स्वावलम्बी जुन चाहिँ कार्यक्रम छ त्यो कार्यक्रमलाई हामीले पार्टीको पक्षबाट मान्छेलाई अवेर गराउँदैछौँ। यो कार्यक्रम छ। जस्तै सिम्पल इक्जाम्पल, सेल्फ हेल्प ग्रुपलाई 1,80,000 2 लाखसम्म दिन्छ सरकारले आफ्नो इकोनोमिक आर्थिक गतिविधि गर्नुको निम्ति। पछि राम्रो भयो भने 5 लाखसम्म दिन्छ, खालि 3.5% इन्ट्रेस्ट छ।
सो कहिलेदेखि सुरु गरिन्छ यो?
यो अलरेडी सुरु भइसक्यो नि, सुरु भइसक्यो। तर हाम्रो मान्छे चाहिँ त्यो विषय लिएर अवेर छैन। हामी सबैलाई अवेर गराउँदैछौँ अहिले यो विषय लिएर अवेर हामी कसरी हुन्छ, हामी स्वावलम्बी चाहिँ हुनपर्छ।
सांसद राजु विष्टको आरोप छ कि राज्य सरकारले पहाडमा छोडी राज्यमा पनि केन्द्रीय योजनाहरू जुन चाहिँ यो कोरोना महामारीलाई लिएर लागू गर्यो, यो कार्यरूपमा परिणत हुन दिएन बङ्गाल सरकारले भन्ने आरोप छ, के लाग्छ?
मलाई त यस्तो लाग्छ कि राजु विष्टज्यूको त आरोप लाउने बानी मात्रै रहेछ। उसले के गर्दैछ त्यो जनतालाई भनिदियोस् न। उसले इलेक्सनको समयमा के प्रमिस गरेको थियो, महाकाल डाँडाको अघिपट्टि चौरस्ताको प्राङ्गणमा बसेर इलेक्सनमा के प्रमिस गरेको थियो, त्यो कुरोहरू गरिदियोस् न। हामीले के गर्दैछ छोडिदेऊ, उसले के गर्दैछ त्यो चाहिँ जनतालाई भनिदेऊ न। That will be better. मलाई चाहिँ उहाँ त्यो सजेस्ट लाग्छ, तिमीले दिएको वचनहरू तिमीले के गर्दैछौ जनतालाई अपडेट गराऊ हामीले के गरेछ त्यो हाम्रो जिम्मेवारी हामी गर्छौँ नि, त्यो अरूको पछि किन लागिबस्न, आफ्नो जिम्मेवारी आफू निभाउन, that will be better.
17को आन्दोलन पछि जब द्विपक्षीय वार्ताको प्रक्रिया सुरु भयो त्यस बखत त्रिपक्षीय वार्ताको कुरा आएको, तर राज्य सरकार त्रिपक्षीय वार्तामा बस्नु नमानेको धेरैचोटि त्यो कुरा प्रकाशमा आएको। के लाग्छ तपाईँलाई, राज्य सरकार गम्भीर छैन?
यो चाहिँ माथिल्लो लेभलको कुरा हो कि अब यो हामी सानो मान्छेहरू त्यसमा अहिले के पनि भन्नु चाहँदैन।
तथापि एउटा क्षेत्रीय राजनीतिक दलको नेतृत्वको हैसियतमा तपाईँलाई के लाग्छ, पहाड समस्याबारे त्रिपक्षीय सम्झौता हुनुपर्छ, टेबलमा आउनु पर्यो यो कुरालाई लिएर?
यो चाहिँ अब माथिल्लो सरकारी तौरको कुरा हो, पार्टीको कुरा होइन। यो सरकारी तौरमा यो डिस्कसन हुने हो। सरकारी तौरमा पनि यहाँको डिस्ट्रिक्ट लेभलमा होइन, त्यो राज्य लेभलमा त्यसको निष्कर्ष निस्किन्छ। त्यसले गर्दाखेरि त्यो माथिल्लो लेभलको कुरा हो। यहाँबाट हामीले त्यो कमेन्ट गर्नु अति उचित हुँदैन जस्तो लाग्छ मलाई।